नमस्कार, कार्यक्रम समय सन्दर्भमा यहाँलाई स्वागत छ। समसामयिक राजनीतिक, आर्थिक, सामाजिक लगायतका विषयवस्तुमा छलफल गर्ने, विश्लेषण गर्ने र विवेचना गर्ने कार्यक्रम समय सन्दर्भको आजको अङ्कमा हामी चाडपर्व र सुरक्षासँग सम्बन्धित विषयमा हामी कुराकानी गर्नेछौँ। दर्शकवृन्द, नेपालीहरूको ठुलो चाड दसैँ, तिहार, छठ जस्ता चाडहरू अब हामीसँग नजिकिँदैछ। यो नजिकिँदैसँगै अहिले विभिन्न प्रकारका सुरक्षा चुनौतीहरू पनि हाम्रो सामु आउँछन्। अझ काठमाडौँ उपत्यकामा भने विशेषतः चोरी, लुटपाट, ठगी जस्ता घटनाहरू यस्ता चाडबाडको बेलामा व्यापक हुने गर्छन्। त्यो नियन्त्रण गर्न र त्यो हुन नदिनका लागि प्रहरीले कस्तो खालको रणनीति अपनाउँदैछ, कस्तो खालको सतर्कता अपनाउँदैछ र आम जनताले कस्तो खालको सतर्कता अपनाउनुपर्छ, यी र यस्तै विषयमा कुराकानी गर्नका निम्ति मैले आज महानगरीय प्रहरी आयुक्त एआइजी प्रताप सिंह थापालाई स्टुडियोमा निम्त्याएको छु। यहाँलाई कार्यक्रममा स्वागत छ। यही हिसाब मैले भूमिकामा अलिकति जोडेँ, खास गरेर चाडपर्व नजिकिँदैछ, तपाईँहरू सुरक्षाको योजनाहरू आफै बनाइरहनु भएको छ। साँच्चै भन्ने हो भने पछिल्लो समय यो लगातार स्कुलहरूमा बम पड्केपछि साँच्चै काठमाडौँ असुरक्षित भयो कि भन्ने मान्छेमा आममा बुझाइ पनि छ। हामी कार्यक्रम त्यहीँबाट सुरु गरौँ है। खासमा त्यो घटनाले दिनु खोजेको सन्देश के हो? काठमाडौँ असुरक्षित छ है भन्ने हो कि के हो खासै?
काठमाडौँ असुरक्षित छैन, सुरक्षित छ। यस बारेमा हामीले योभन्दा पहिला पनि मैले स्पष्ट पारिसकेको छु। कहिलेकाहीँ अब यो आपराधिक समूहहरूले विभिन्न खालको आफूसँग भएको केही नलेजहरूलाई दुरुपयोग गरेर त्यस्ता खालका घटनाहरू घटाउँछन्। त्यो पनि त्यस्तै घटनामध्ये एउटा हो। त्यसको मेन उद्देश्य चाहिँ आपराधिक प्रवृत्तिबाट प्रभावित भएर त्यो आफ्नो उद्देश्य पुरा गर्नको लागि, चन्दा सङ्कलन गर्नको लागि, चन्दा आफूले भने जति धेरै ठुलो क्वान्टिटीमा धेरै ठुलो रकम चाहिँ माग गर्ने र त्यो माग पुरा गर्नलाई सजिलो हुन्छ कि भन्ने अरू परिवेशको अध्ययन नै नगरिकन, विचार नगरिकन त्यो स्कुललाई अलिकति अत्याएर चाहिँ पैसा भने जति पाइन्छ कि भन्ने उद्देश्य राखेर दुई ठाउँमा सामान्य एउटा चाहिँ सिलिन्डरहरू, सानो खालको सिलिन्डर राखेर पड्काएर अरू ठाउँमा त्यो फक्स बमहरू त्यो वास्तवमा राखेको हो, त्यो बम जस्तो देखिने गरिकन त्यसले वास्तवमै विद्यालयहरूमा, विद्यार्थीहरूमा, अभिभावकहरूमा एउटा अलिकति प्रभाव त पार्यो त्यसले। तर हामी तत्कालै त्यस्ता मान्छेलाई पक्राउ गर्नेदेखि लिएर त्यसको अनुसन्धान गरेर को हो के हो भन्ने कुराको चाहिँ तुरुन्तै हामीले सुरु गऱ्यौँ अनुसन्धान र अरू प्रहरी कारवाही पनि, र त्यसको हामीले सूचना अथवा जानकारी, त्यसको प्रतिक्रिया पनि हामी तुरुन्त दियौँ। त्यसले गर्दा त्यो कुरामा मलाई लाग्छ अहिलेसम्म सबै कुरा क्लियर भइसकेको छ र हामीले पक्राउ गरेर कानुन अगाडि बढाइरहेछौँ र अरू पक्राउ गर्ने क्रम पनि हाम्रो जारी छ। अरू थप मान्छेहरू पनि हामी पक्रिँदैछौँ। त्यसले गर्दा त्यो एउटा चाहिँ आपराधिक समूह जो चाहिँ पहिला जनयुद्धको बेलामा माओवादी समूहमा काम गरेर हतियार सिधै फेरि फरार भएर यस्तो खालका अपराधहरूमा संलग्न हुँदै आएको गिरोह हो। त्यो गिरोहले यार्चा गुम्बा लुट्नेदेखि लिएर अरू यस्ता खालका आपराधिक क्रियाकलाप गर्दै आएको छ।
बस, स्कुलको बस जलाउने सम्मको काम गरे होइन जसले।
स्कुलको बस जलाउने काम पनि गरेको थियो। त्यसमा पनि हामीले पक्राउ गरेर कानुनी कारबाहीको लागि हामीले पेस पनि गरेका थियौँ। उनीहरू सामान्य धरोटीमा छुटे। त्यही कारणले पनि उनीहरूको मनोबल बढेको हुनसक्छ। मलाई लाग्छ अबका दिनमा उनीहरूलाई हामीले कडा कानुन बमोजिम कारबाहीको लागि चाहिँ हामी अगाडि बढाउँछौँ र त्यस्ता तत्त्वहरूले कुनै कानुनी छुट पाउँदैन, उनीहरूलाई कानुन बमोजिम सजाय हुन्छ, कडा सजाय हुन्छ भन्ने कुरामा हामी विश्वस्त छौँ र म जनमानसलाई पनि त्यही कुरामा विश्वास गर्न अनुरोध गर्छु। र यदि त्यस्तो भइसकेको अवस्थामा यस्ता खालका क्रियाकलापहरूले प्रश्रय पाउँदैन र यस्ता घटना आगामी दिनमा चाहिँ अरू खालका त्यस्ता तत्त्वहरूबाट पनि कुनै हुने सम्भावना चाहिँ रहँदैन।
तर हामी कसरी विश्वास गरौँ या हिसाब? खास गरेर हेर्नुहोस् त, तपाईँले भनिरहनु भएको हिसाबले काठमाडौँ सुरक्षित छ भन्नुहुन्छ होइन, अनायास रात बिहान पख बम स्कुलमा बम पड्किन्छ भने तपाईँको बोलाइमा विश्वास गर्ने आधार त छ जस्तो लागेन मलाई। प्रहरीले थाहा पाउँदो रहन्छ, खास गरी प्रहरीको इन्टेलिजेन्स खासै काम लाग्ने खालको रहन्छ है, किनभने त्यत्रो बम बोकेर हिँड्ने, त्यत्रो बम सेट गर्ने बेलासम्म खास केही पनि थाहा नपाउने।
यो हेर्दाखेरि त्यो बडो भयङ्कर देखिन्छ, तर त्यो के भने यो चन्दा माग्ने यो समूहहरू पहिलेदेखि सक्रिय थिए। यिनीहरूको जानकारी सूचना हामीलाई केही प्रकारले कुनै हिसाबले हामीलाई आएको भए हामीले उनीहरूको पछाडि लागेर त्यो हेर्न सक्थ्यौँ र कसैले अनुमान पनि गर्न सक्दैन कि चन्दा माग्नको लागि त्यो पनि विद्यालय जस्तो एउटा शान्ति क्षेत्र भनेर सबैले चाहिँ मानेको क्षेत्रमा त्यस्तो खालको बम राख्ने गैर जिम्मेवार त्यो आपराधिक गिरोहहरूले कहिलेकाहीँ त्यस्तो गर्छन्, किनभने गैर जिम्मेवार टाइपको त्यो आपराधिक समूहले त्यस्ता खालका गर्छन् र त्यसको लागि कुनै बाहिरबाट एकदम प्लानिङ गरेर धेरै ठुलो चाहिँ योजनाका साथ गरिएको होइन। त्यो सामान्य त्यो ग्यास चुलोमा राख्ने सामान्य ग्यासलाई लगेर उनीहरूको चाहिँ अब जानकारी भएको कारणले उनीहरूले दुई ठाउँ पड्काइदियो र अरू ठाउँमा चाहिँ फक्स बमहरू जुन चाहिँ देख्दाखेरि बम जस्तो थियो, वास्तवमा त्यो बम होइन, तर त्यसको अब ट्याकलिङ हामीले त्यही किसिमले टेक्निकल्ली गर्नुपर्छ, तत्कालै अनुसन्धान पनि भइहाल्दैन। त्यसैले त्यतिन्जेल हामीले त्यसलाई डिस्पोजल गर्ने काम गऱ्यौँ र ती सबै चाहिँ फक्स बमहरू थिए। ती कतिपय ठाउँमा चाहिँ कागजको पोको पारेर राखिएको थियो भने कतिपय ठाउँमा प्रेसर कुकर राखेर त्यसभित्र खालि तार जोडेर यसो बाहिर देखाइदिने कामहरू भएको थियो। त्यसैले अलिकति त्यो अत्याएरै आउँछ भन्ने उनीहरूको एउटा गलत धारणा, त्यसरी त्यो किसिमले चाहिँ अब कुनै पनि समूहले अब त्यो खालको चाहिँ क्रियाकलाप देखाएर चन्दा माग्ने अथवा आफ्नो कुनै गलत मनसाय पुरा गर्ने अवस्था चाहिँ रहँदैन। मलाई जहाँसम्म लाग्छ सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूले यो कुरा बुझिसक्नु भएको छ र यस क्षेत्रसित सम्बन्धित महानुभावहरूले पनि यो कुरा बुझिसक्नु भएको छ र यस्ता कुरालाई कुनै चाहिँ विश्वास राख्नु भएन र कसैको धम्काइबाट तर्साइबाट साँच्चीकै तर्सिनु भएन। यदि हामी कसैले एउटा आफ्नो कुत्सित मनसायले, एउटा चाहिँ गलत मनसायले आपराधिक प्रवृत्तिको लागि आफ्नो गलत मनसाय पुरा गर्नको लागि ठुल्ठुला माग राखेर यस्ता खालका धम्काउने काम गरेर साँच्चीकै यो हो भनेर हामी सबै कुरा उनीहरूको शरणमा पुग्न गऱ्यौँ अथवा उनीहरूले जे जे भन्छन् त्यही गर्दै गर्न थाल्यौँ भने त यो सुरक्षा हुन सक्दैन। त्यसैले यसमा म के अनुरोध गर्छु भने सर्वसाधारण सबैलाई पनि सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीलाई के अनुरोध गर्छु भने यो कुरा वास्तविक के हो, यसको हैसियत के हो भन्ने कुरो पनि बुझ्न जरुरी छ र हामीले यो बुझाउने प्रयास पनि गर्छौँ र यस्ता खालका घटनाहरू हुन सक्दैनन् कुनै पनि हालतमा। यो रातिको समयमा लगेर एक ठाउँ त्यो कोही नभएको बेलामा एक्लै त्यो गर्नलाई त्यो ठुलो कुरो केही पनि होइन, त्यो सामान्य कुरा हो। त्यसलाई चाहिँ त्यसरी लिनु हुँदैन। यति धेरै जनसङ्ख्या भएको ठाउँमा हामीले पहिले नै कुनै आपराधिक गिरोहलाई अपराध गर्छ भनेर कानुन छुटिसकेका मान्छेलाई फेरि पुनः ल्याएर तिनीहरूलाई कहीँ अर्को त्यत्तिकै गलत तरिकाले कारवाही गर्नु पनि मिल्दैन। त्यसैले कानुन कारवाही गर्नको लागि हामीलाई नियन्त्रण गर्नको लागि सूचना चाहिन्छ, प्रमाण चाहिन्छ, अर्को इन्सिडेन्टहरू पनि चाहिन्छ। त्यसैले यस्ता खालका मलाई लाग्छ यही घटनाबाटै अब यस्ता खालका क्रियाकलाप हुँदैनन् भन्ने मलाई लाग्दछ। किनकि हाम्रो अब यो द्वन्द्वमा लामो समय चाहिँ नि हामी चाहिँ नि अब पीडित भइसकेको कारणले र यस्ता खालका प्रभावहरू भएको हुनाले र यस्तो पहिले पनि यो खालको जानकारी भएका मान्छेहरू यो आपराधिक प्रवृत्तिको भएको हुनाले राजनीतिक समूह पनि छोडेर, राजनीतिक पार्टी छोडेर आफ्नो छुट्टै चाहिँ गिरोह बनाएर यो खालको अपराध गर्नलाई चाहिँ अगाडि गइरहेको कारणले यो भएको हो। र मलाई लाग्छ त्यो खालको हुँदैन।
भनेपछि अब त्यस्ता खालका घटनाहरू हुन नदिनका लागि तपाईँहरूको सतर्कता चाहिँ के हो? खास गरेर आम पब्लिकले गर्नुपर्ने सतर्कता आफ्नो ठाउँमा छ होइन, प्रहरी लगायत सुरक्षा निकायहरूले गर्नुपर्ने र अपनाउनु पर्ने सतर्कताहरू पनि धेरै छ है।
छ, हामीले पनि गरिरहेछौँ। हामीले पनि स्कुलहरूमा पनि योभन्दा पहिला पनि केही समय पहिला जस्तो एनसेलमा पनि टावरहरू पड्केका हुन नपड्केका होइन, त्यस बेला पनि हामी सचेत थियौँ र स्कुलहरूलाई त्यो कुराहरू हामीले भनेका पनि थियौँ। त्यस्तो खालको चन्दा माग्ने कामहरूमा यो तर्साएर गर्ने खालको प्रवृत्ति छ, त्यस्तोलाई त्यस्तो भयो भने हामी जानकारी पाऊँ पनि भनेका थियौँ। कतिपय राजनीतिक कार्यक्रम गर्ने भनेर त्यसको चाहिँ अन्ततोगत्वा उद्देश्य भनेको चन्दा असुली हो र त्यस्ता व्यावसायिक संस्थाहरूलाई पनि विभिन्न खालको चाहिँ बहानाबाजी बनाएर उनीहरूलाई टार्गेट गर्ने र त्यसपछि चाहिँ चन्दा आफूले भने जति चन्दा पनि के भन्ने, चन्दाभन्दा पनि त्यसलाई चाहिँ एक किसिमको डकैती नै भन्नुपर्छ। यति ठुलो रकम माग्ने कि उनीहरूले दिनै नसक्ने गरिकन र यस्तो त्रासको वातावरण बनाइदिएपछि जति भन्यो त्यति दिन्छ भन्ने एउटा मनसायले प्रेरित भएर यो खालको कार्यक्रम क्रियाकलाप भएका हुन्। यस्ता गलत क्रियाकलाप हामी कुनै हालतमा हुन दिँदैनौँ र त्यसको लागि प्रहरीहरू हामीले चाहिँ स्कुल स्कुलमा हामी लगाइसकेका छौँ, ठाउँ ठाउँमा राखेका छौँ र यस्ता प्रवृत्तिहरूको लागि हामीले ठाउँ ठाउँमा चेक जाँच गर्नेदेखि लिएर त्यस्ता विशेष खालका समूहहरूमा हामीले इन्फर्मेसन कलेक्सन गर्ने काम पनि गरिरहेका छौँ र कुनै ठुलो योजनाका साथ त्यस्तो कार्यक्रम अगाडि कुनै पनि आउन सक्दैन।
ठ्याक्कै दसैँ जस्तो ठुलो चाड अनि तिहार जस्तो यो एउटा ठुलो चाडको अगाडि यो खालको एउटा घटना भएको छ र अहिले यो दसैँ तिहारको अगाडि यो घटना भइरहँदाखेरि यो दसैँ तिहार अगाडि फेरि एउटा खालको चन्दा असुली होइन, एउटा खालको उठौती, एउटा खालको तपाईँकै भन्नुभएको शब्दमा डकैती जस्तो शैलीमा चाहिँ उठाउने खालको शैलीहरू व्यापक रूपमा हुने गर्छन् भन्ने पनि पहिला पहिला सुनिन्थ्यो। अब त्यस्तो नहुनका लागि अहिले प्रहरीले के गरिरहेको छ, कसरी अगाडि बढ्ने भन्ने तपाईँको केही रणनीति छ, योजना छ?
हामीले एक त अहिले चाडपर्वहरू अहिले नजिक आएको हुनाले त्यसको सुरक्षा योजना हामीले बनाइसकेका छौँ र सुरक्षाकर्मीहरू परिचालन गरिसकेका छौँ। त्यसको लागि गत वर्ष जस्तै अझै त्योभन्दा अझै विभिन्न ठाउँमा अझै थप जनशक्तिका साथ हामीले सादा पोसाकदेखि लिएर पिकेट पेट्रोलिङ जुन हाम्रो अब अरू बाँकी सिआरबीदेखि लिएर पोस्टहरू, हाम्रा प्रहरी कार्यालयहरू आफ्नो गस्ती पेट्रोलिङ आफ्नो ठाउँमा छँदैछ। त्यसबाहेक पनि हामीले सिभिल पोसाकमा विभिन्न विद्यालयहरूमा पनि हामीले राखेका छौँ। किनकि यो चाडपर्वकै बेलामा चाहिँ मान्छेसँग पैसा पनि हुन्छ, यो यति बेलै यो चन्दा माग्ने भन्ने खालको चाहिँ नि एउटा यो आपराधिक प्रवृत्तिका मान्छेहरूको पनि छ र यस बेला चन्दा सङ्कलन गरेर हुन्छ के गरेर हुन्छ, पैसा जम्मा गर्ने, आफ्नो उद्देश्य पुरा गर्ने, चोरी डकैती पनि यही बेलामा बढ्ने खालका कुराहरू हुन्छन्। त्यसैले त्यसको लागि चाहिँ हाम्रो सुरक्षा योजना तयार भएको छ र त्यो अनुसार हामी अगाडि काम बढाइसकेका छौँ। त्यसैले त्यस्तो खालको प्रवृत्ति जस्तो भनौँ त्यति मात्रै नभएर भनौँ न अब ठग्ने प्रवृत्ति भनौँ न, अहिले विशेष
विशेष गरेर यातायातमा र खाद्यान्नमा मिसावट गर्ने होइन, त्यस्ता लिने त्यस्तो खालको प्रवृत्ति रोक्न चाहिँ अब प्रहरीको भूमिका, प्रहरीको मात्रै भूमिका त त्यहाँ पर्याप्त नहोला होइन, तर पनि प्रहरी फ्रन्टमा हुने र सधैँ एउटा खालको देखिने भाव भएर
मिसावट गर्ने, बढी मूल्य लिने होइन, छैन छैन। प्रहरी सक्रिय रूपमा चाहिँ त्यसमा चाहिँ पार्टिसिपेट लिन्छ, पार्टिसिपेट गर्छ। र जस्तो भनौँ न अब अहिले चाहिँ आपूर्तिको हकमा चाहिँ एउटा सही मूल्यमा चाहिँ पर्याप्त मात्रामा चाहिँ अत्यावश्यक वस्तुहरू चाहिँ उपलब्ध होस् जनताको लागि, यो दसैँ बजारको लागि भनेर सस्तो बजार पनि सुरु भइसकेको छ भने अब काठमाडौँ उपत्यकाकै कुरा गर्ने हो भने 1000 भन्दा बढी ठाउँमा चाहिँ खुद्रा व्यापारीहरूलाई पनि सुपथ मूल्यमा त्यो सामानहरू चाहिँ सप्लाई गर्नको लागि चाहिँ सरकारी तौरमा आपूर्ति मन्त्रीज्यूकै अध्यक्षतामा मिटिङ भएर त्यो सबै कुराहरू अगाडि बढिसकेको छ। त्यसको लागि त्यसलाई चाहिँ सहज आपूर्ति गर्नको लागि यातायातदेखि लिएर त्यहाँ आपूर्ति गराउनको लागि प्रहरीले के भूमिका निर्वाह गर्नुपर्छ त्यसमा हामी सक्रिय छौँ र त्यसमा पनि हामी जहिले पनि त्यसमा सहभागी पनि भइरहेछौँ। र त्यस्तै कालोबजारी, अब मिसावट यी कुराहरू पनि नियन्त्रण गर्नको लागि हामी चाहिँ त्यो मूल्य सूचीहरू पनि हामी हेर्छौँ र त्यस्तो सूचना हामीलाई प्राप्त भएको खण्डमा हामी तत्काल कारवाही गर्छौँ। सबै हामीले मातहतको प्रहरी इकाइहरूलाई चाहिँ सूचना दिइसकेका छौँ, परिपत्र दिएर निर्देशन दिइसकेका छौँ, त्यो अनुसार काम हुन्छ। त्यस्तै चाहिँ कतिपय अवस्थामा यो दसैँको बेलामा उपत्यकाबाट बाहिर जाने विशेष गरी यात्रुहरूलाई अब विभिन्न बहानामा चाहिँ बढी मूल्य लिने, अब भनौँ सुविधा नभएको सुविधा देखाएर बढी मूल्य लिने, यातायातको चाहिँ सङ्ख्या अथवा चाहिँ पर्याप्तता नदेखाएर अभाव देखाएर चाहिँ यस बेलामा धेरै सवारी साधनको आवश्यक पर्छ। त्यसको लागि हामीले यो सवारी धनीहरूलाई, यो यातायात व्यवसायीहरूलाई थप यातायातको व्यवस्था गर्नको लागि हामीले अनुरोध गरिसकेका छौँ र त्यसको लागि अरू थप व्यवस्था गर्नु पर्यो भने हामी अझै त्यसमा हामी लाग्छौँ र पालो पालो गरेर सबैले त्यो पाउँछ, जानलाई नपाउने कुरो होइन र यात्रुहरूले पनि त्यसको लागि अलिकति वेट पनि गर्नु पर्यो, किन छैन पाउँदैन कि भन्ने त्यसरी आत्तिएर चाहिँ छतमा बस्ने, जबरजस्ती चाहिँ कोचिएर बस्ने गर्नाले ओभरलोड भएर एक्सिडेन्ट हुने, दुर्घटना हुने सम्भावना एकातिर हुन्छ भने यसको त्यो फाइदा लिएर बढी मूल्यमा पनि टिकट बेचेर बढी यात्रुहरूलाई ठग्ने प्रवृत्ति पनि हुन्छ। त्यस्तै सामान पनि कृत्रिम अभाव देखाएर पाइँदैन कि भोलि पाइँदैन यति हो स्टक भन्ने खालको देखाएर बढी महँगोमा चाहिँ बेच्ने, दसैँको लागि नपाइएला कि भनेर त्यस्तो खालको प्रवृत्ति पनि हुन्छ। त्यस्तो खालको कहीँ कतै छ भने त्यसको लागि कुनै समस्या छैन, आपूर्तिमा कुनै समस्या छैन, यातायातमा कुनै समस्या छैन।
के गर्ने त भन्नुहोस् त। खास गरेर तपाईँ त्यो जस्तो त्यहाँ समस्या परिहाल्यो भने पब्लिकले, जनताले पुलिससँग कसरी समन्वय गर्न सक्छ, कसरी तपाईँका उजुरी पुर्याउने भन्ने कुरा हो कि पुलिसहरूले प्रायः गुनासो सुन्दिनै मान्दैन, वास्तै गर्दैन भन्ने कुरा पनि छ कि कतिपय।
उहाँहरूले त्यसको सूचना हामीलाई दिनु पर्यो, हामीलाई सूचना दिनु पर्यो। हाम्रो ठाउँ ठाउँमा हामीले ठाउँ ठाउँमा त्यो छ हाम्रो रेगुलर हाम्रो प्रहरी इकाइहरू, हाम्रा कार्यालयहरू नजिकमा पोस्टहरू छँदैछन्। त्यसबाहेक पनि प्रहरी हेल्प डेस्क भनेर हामीले विभिन्न बस पार्कहरूदेखि लिएर विभिन्न ठाउँमा चाहिँ हामीले राखिसकेका छौँ। त्यहाँ आएर त्यसकै लागि यही उद्देश्यको लागि हामीले राखेको हो। त्यसैले उहाँहरूले सुन्दैन हेर्दैन भन्ने चाहिँ प्रश्नै छैन। त्यस्तो भयो भने सिधै हामीलाई फोन गरे पनि हुन्छ, 100मा फोन गरे पनि हुन्छ। किनकि अब 100मा फोन गर्नलाई त कहीँ जानै पर्दैन, घरबाटै गर्न सकिन्छ, पसलबाटै गर्न सकिन्छ। त्यो भयो भने तुरुन्त हामीले त्यसको रेस्पोन्स गर्छौँ। त्यसैले त्यसको बारेमा चाहिँ प्रहरी यहाँहरूको सामुन्ने यत्र तत्र पर्याप्त जहाँ तहीँ छ, किनकि फोन त हामीसँग सबैको साथमा छ, सबैको हातमा छ। त्यसैले 100मा फोन गर्न सक्छौँ, हामीले नजिकको प्रहरी कार्यालयमा जान सक्छौँ, तत्कालै त्यहीको प्रहरीले रेस्पोन्स गर्छ। यदि गरेन, ढिलाइ गर्यो, ढिला सुस्ती गर्यो, त्यहाँ कुनै प्रहरीको अभाव देखियो भने तुरुन्त चाहिँ हामीलाई खबर पाऊँ, त्यसको लागि हामीले सूचना लिन्छौँ।
हामीलाई भनेको कसलाई, तपाईँ आफैलाई पनि फोन गर्न सक्नुहुन्छ?
मलाई व्यक्तिगत रूपमा पनि फोन गर्न सक्नुहुन्छ उहाँहरूले। यदि 100मा पनि फोन उठेन, 100मा गरेको फोन पनि हामी कहाँ आउँछ, मलाई जानकारी हुन्छ। यदि त्यस्तो कहीँबाट त्यस्तो समस्याहरू, सिरियस समस्या आयो भने तत्कालै मलाई पनि खबर हुन्छ, यस्तो समस्या 100मा आएको छ, यस्तो व्यक्तिले फोन गरेको छ भनेर तुरुन्त आउँछ। त्यसको म रेस्पोन्स तुरुन्तै गरिहाल्छु। र भएन भने त्यहाँ पनि इङ्गेज भयो भने हामीसँग 16-17वटा फोन चाहिँ एट ए टाइम आउँछ 100मा।
16-17 जनाले को फोन चाहिँ हामीले एट ए टाइम यहाँ चाहिँ रेस्पोन्स गर्छौँ। त्यसैले त्यो समस्या हुन्छ भन्ने मलाई लाग्दैन, तत्कालै हामी गर्न सक्छौँ। र त्यो यातायातको लागि पनि हामीले पहल गरिरहेका राखेका छौँ। ट्राफिक प्रहरी त्यसमा परिचालन भएको छ। त्यसमा चाहिँ अरू प्रहरीहरू पनि हामीले ठाउँ ठाउँमा डेस्कहरू राखेका छौँ त्यसको सहयोगको लागि। र यो जुन ब्ल्याक मार्केटिङ टाइपको चाहिँ अभाव, कृत्रिम अभाव टाइपको, अनि त्यस्तै चाहिँ सुरक्षाको लागि भनौँ न अहिले कतिपय मान्छेहरू घर खाली गराएर कोही चाडपर्वको लागि बाहिर भ्याली बाहिर जानुहुन्छ भने कतिपय बाहिरको पनि खाली होला। त्यस्तो छ भने प्रहरीलाई सूचना दिनुहोस्, त्यसको पनि प्रहरीले रेखदेख गर्छ। त्यस्तै त्यति मात्रै होइन, अहिले यो सन्दर्भ
जस्तो हो तपाईँले ठ्याक्कै अघि नै भन्नु, यहाँ मैले जान्नै चाहिरहेको थिएँ, तपाईँले यो प्रसङ्ग लिइहाल्नुभयो। खास गरेर काठमाडौँ उपत्यका छोड्ने धेरै मान्छे हुन्छन् यो दसैँको बेला, र त्यो बेलामा व्यापक चोरी पनि हुने गर्दछ। खास गरेर घर खाली हुन्छ, कसैलाई जानकारी दिएको हुन्न। त्यस्तो अवस्थामा पुलिसलाई भन्यो भने सुरक्षित हुन्छ भन्ने कसरी सुरक्षित हुन सक्ला भन्नुहोस् त? अब यति धेरै घरहरू खाली हुन्छ होइन, प्रहरीले कसरी गर्न सक्ला भन्ने हो क्या।
यस्तो छ। यसमा सर्वप्रथम त हामीले सबैलाई म के अनुरोध गर्छु भने जुन सामान महत्त्वपूर्ण छ, नगद, गरगहना, महत्त्वपूर्ण वस्तुहरू आफू नभएको बेलामा आफ्नो घरमा राख्नु नै असुरक्षित हो, हैन। त्यसको लागि त हामी चाहिँ विभिन्न ठाउँमा राख्ने व्यवस्था छ, हामी चाहिँ ब्याङ्कदेखि लिएर विभिन्न ठाउँमा राख्न सक्छौँ, हैन। त्यस बाहेक पनि उहाँहरूको त्यस्तो छ भने उहाँहरूले त्यसलाई चाहिँ अलिकति आफूले पनि सेफ्टी सेक्युरिटी गर्ने बानी राख्नु पर्यो, आफ्नो आफन्तकैमा पनि राख्न सकिन्छ जो मान्छे घरमा छ, हैन, घरमा नभएको बेलामा भने कुनै घरमा खाली छ, त्यसमा केही त्यस्तो चिजहरू छ बिग्रिने, चोरी हुने अथवा चाहिँ त्यस्तो लुटपाट हुने खालको छ भने त्यसमा चाहिँ प्रहरीलाई खबर गरेको खण्डमा हामीले त्यो एरियामा चाहिँ गस्ती पेट्रोलिङ फ्रिक्वेन्ट गरिदिइरहन्छौँ। अनि त्यसमा हामीले वाच गर्छौँ, बेला बेलामा वाच गरिरहन्छौँ। त्यसले गर्दा त्यो खालको प्रवृत्ति अथवा त्यस्ता खालका शङ्कास्पद मान्छेहरू आउने गरेको देखिएको छ भने पनि चोरी पनि एकैचोटि हुँदैन, त्यसको पनि केही रेकी त चोरले पनि गर्छ नि। त्यस कारण त्यस्ता शङ्कास्पद व्यक्तिहरू कतै आउने जाने गरेको छ भने त्यो पनि सूचना पाऊँ र आफू चाहिँ घर छोडेर केही लामो समयको लागि जाने हो भने त्यो पनि खबर पाऊँ हामी। त्यसको लागि त्यहाँ लोकल स्थानीय प्रहरीहरू छन्, उनीहरूले त्यसको सुरक्षा गर्छन्, बेला बेलामा पेट्रोलिङ गर्छन्, त्यो चेक जाँच गर्छन्। ती कुराहरू हामीलाई जानकारी भयो भने त्यो सुरक्षित हुन्छ भने। अर्को के छ भने जस्तो भनौँ न, अब अहिले दसैँको बेलामा अब मान्छेले गरगहना लगाएर हिँड्ने, अनि अब मार्केटिङको लागि पनि पैसाहरू खल्तीमा बोकेर हिँड्ने, त्यस्तो ठाउँमा चाहिँ पकेटमारीदेखि लिएर स्न्याचिङदेखि लिएर होइन गरगहना लुटिने, हराउने यी सबै सम्भावना हुन्छ। त्यसले त्यसको पनि आफूले सजग भएर त्यसको सुरक्षा आफूले पनि पहिला गर्नलाई चाहिँ आफू पनि सजग हुनुको लागि म अनुरोध गर्छु। र त्यति हुँदाहुँदै पनि कहीँ त्यस्तो हुन्छ भने, त्यस्तो शङ्कास्पद गतिविधि केही छ भने हामीलाई खबर पायो भने तत्काल त्यहीँको स्थानीय प्रहरीले अथवा त्यो हेल्प डेस्कमा रहेको प्रहरीले सहयोग गर्छ र त्यसलाई पक्राउ गर्ने काम गर्छ। र यसमा हामी लागिरहेका छौँ। अहिले यो चोरी नियन्त्रणको लागि विशेष प्रहरीको के अरे हामीले खटाइरहेछौँ थप मद्दत पनि। यो जुन लोकल लेभलमा हामीले जुन कार्यक्षेत्रमा माथिल्लो लेभलबाट पनि थप मद्दत दिएर पनि हामीले राति दिउँसो प्रहरीहरू परिचालन गरिरहेका छौँ र त्यसबाट पनि धेरै कुराहरू नियन्त्रण हुन्छ। त्यसबाहेक पनि हामीले चेक जाँच जस्तो बाहिरबाट आउने जस्तो कहिलेकाहीँ अब गलत सामानहरू यताउता गर्ने, अब दसैँको चाडपर्वको बेलामा अब यसमा यस्तो बेलामा त जुवा तासको पनि कुराहरू हुन्छ, यसमा पनि सबैलाई सतर्क सजग हुन म अनुरोध गर्छु। कसैले चाहिँ चिट्टा खोलेर यो चाहिँ गलत ढङ्गले चाहिँ त्यसबाट पनि लुटपाट गर्ने, यो एक किसिमको ठगी हो, यो ठगी हो एक किसिमको त्यो पनि। त्यस्तै जुवा तास भनेर कसैले त्यो ठग्ने प्रवृत्ति अथवा गलत यो सामाजिक प्रवृत्तिहरू पनि छ हामी कहाँ। त्यसैले त्यस्तो खालको प्रवृत्तिबाट त्यो कसैलाई पनि फाइदा हुँदैन त्यसबाट, आखिर सबको जाने मात्रै हो। त्यो कोही न कोही एउटा बाटोले अथवा त्यस्तै खालको चलाक मान्छेले अथवा चाहिँ गलत मनसायको मान्छेले त्यो ठगेर विभिन्न बहानाले त्यसलाई चाहिँ एउटा चिट्टा भनेर के भनेर त्यो ठगी गरेर त्यो आफ्नो चाहिँ उद्देश्य प्राप्त गर्ने, आफ्नो आर्थिक लाभ गर्ने खालको प्रवृत्ति हुन्छ। त्यसैले यस्ता खालका कुराहरूमा हामी सजग हुन जरुरी छ। त्यसको लागि प्रहरी पनि सजग छ र त्यसको लागि पनि हामीले विशेष चाहिँ चेक जाँच र त्यसको निगरानी राख्ने काम हामीले गरेका छौँ। त्यसबाहेक
तर हाम्रो यही हिसाब जस्तो हाम्रो नेपालमा र भनौँ विश्वमा नै त्यस्तो खालको ट्रेन्ड पनि छ होला, तर विशेष गरेर हाम्रो नेपालमा चाहिँ के हो भन्दाखेरि कुनै पनि घटना भइसकेपछि मात्रै वास्तवमा हामी त्राहिमाम भन्छौँ क्या। पहिला हामी सतर्कता अपनाउँदैनौँ र कतिपय भन्ने हो भने पब्लिकलाई चाहिँ त्यो विषयमा जानकारी पनि छैन र त्यो के कुरा गर्दाखेरि चाहिँ म सुरक्षित हुन्छु भन्ने कुराको चाहिँ होइन उनीहरूले वास्तव जानकारी छैन।
जानकारी छैन, जानकारी
त्यो जानकारी दिने निकाय त नेपाल प्रहरी या सुरक्षासँग समन्वय सम्बन्धित विभिन्न निकायहरू हो नि, तर किन गर्न नसके होला है?
त्यसमा हामीले गरिरहेछौँ। अब मान्छेहरू अब अलिकति त्यो सजग आफै पनि हुनुपर्छ, सचेत आफै पनि हुनुपर्छ। यो सुरक्षाको सेवा लिनलाई सुरक्षा सम्बन्धी पूर्वाधारहरू पनि केही न केही हुनैपर्छ। जस्तो यो चिज गऱ्यो भने म सुरक्षित हुन सक्छु भन्ने कुराहरू गरिदिँदाखेरि ऊ सुरक्षित हुनसक्छ। र भनौँ न एउटा दुर्घटना पनि त पहिले नै अलिकति विचार पुर्याएर गरियो भने दुर्घटना हुँदैन होइन। धेरै लोडदेखि लिएर गाडीको अवस्थादेखि लिएर बाटोको अवस्था, भिजिबिलिटीदेखि लिएर होइन, गाडीको चाहिँ अब त्यसको चाहिँ गति होइन कति छ, यी सबै कुराहरूले सबै मान्छे सजग भयो भने मलाई लाग्छ यी सबै अब आपराधिक क्रियाकलापलाई चाहिँ धेरैभन्दा धेरै न्यून गर्न सकिन्छ, कम गर्न सकिन्छ। यी सबै यो जुन सुरक्षा सम्बन्धी यस्ता कुराहरू हामीले बेला बेलामा यो सामुदायिक प्रहरी मार्फत अथवा चाहिँ स्कुल कार्यक्रम मार्फत यो ट्राफिक सम्बन्धी जानकारीदेखि लिएर धेरै कुराहरू हामीले यो अवेरनेस कार्यक्रम अन्तर्गत स्कुलमा क्लास लिनेदेखि लिएर विभिन्न ठाउँमा चाहिँ पर्चा पम्पलेटिङ बोर्डहरू टाँस्नेदेखि लिएर हामीले धेरै कुराहरू गरिरहेका छौँ। तर त्यसको जति हामीले अब दिन सक्ने जानकारी अब समाजमा प्राप्त गर्नुपर्ने कुराहरू त्यति हुन नसकेको हुनसक्छ। त्यसलाई अलि संवेदनशीलतापूर्वक त्यसलाई जानकारी गरेर त्यसलाई लिने मनसाय भयो भने मलाई लाग्छ हामी सबै अलिकति यो सुरक्षा सम्बन्धमा सचेत भयौँ भने यो सुरक्षा त्यति गाह्रो कुरो होइन। यदि हामी लापरवाहीपूर्वक गर्न थाल्यौँ हरेक काम भने त्यसमा चाहिँ असुरक्षा हुनु त हरेक किसिमले असुरक्षा हुनु त स्वाभाविक हो। यो
कतिपय कुरा चाहिँ साँच्चै भन्यो भने प्रहरी र जनता बिचको जुन सम्बन्धको कुरा पनि हुने रहेछ है। जनताले जति प्रहरीलाई विश्वास गर्न सक्यो अर्थात् सुरक्षा निकायलाई विश्वास गर्न सक्यो, अपराध नियन्त्रण अपराध अनुसन्धान गर्न सजिलो पनि हुने भयो।
हो।
तर पछिल्लो समय हेर्दाखेरि फेरि सुरक्षा निकाय र प्रहरी बिच, सुरक्षा निकाय र जनता बिचको सम्बन्ध अलिक टाढिएको हो कि, सूचना कम आउन थालेको हो कि भन्ने पनि देखियो, के त्यस्तै हो?
त्यस्तो छैन, हामी सूचना त पर्याप्त दिइरहेका छौँ। मलाई लाग्छ के अरे सुरक्षाकर्मी अथवा प्रहरी र जनताको सम्बन्ध नजिक भएको छ, टाढा भएको छैन। र प्रहरीलाई जनताले विश्वास पनि गर्न लागेका छन्, गरेका छन्। र प्रहरी पनि पहिलाभन्दा धेरै जनताको नजिक गएको छ र विश्वास पाएको छ। र त्यही किसिमले आफ्नो सेवामा पनि अलिकति आफ्नो सेवालाई परिमार्जित गरेर एउटा जनमुखी प्रहरी सेवा चाहिँ हामीले अगाडि बढाइरहेका छौँ। त्यसमा चाहिँ हामी जनताले चाहे जस्तो ठ्याक्कै त नहोला, तर समाजले पनि त्यो कुरालाई चाहिँ कसरी लिने भन्ने कुरा हुन्छ। त्यसैले प्रहरीको सेवा लिनको लागि सर्वसाधारण पनि त्यत्तिकै तयार हुनु पर्यो अथवा सक्षम हुनु पर्यो, उहाँहरूले पनि लिनु पर्यो। किनकि सुरक्षा सेवा लिनलाई पनि त उहाँहरू पनि त्यत्तिकै तदारुकता देखाउनु पर्यो। अब त्यसतर्फ उहाँहरू चाहिँ नि विमुख हुनुभयो भने त सकिँदैन। अलिकति आफ्नो होसियारीले पनि त धेरै दुर्घटनाहरू कम हुन्छ नि। आफ्नो होसियारीले पनि चोरी डकैतीदेखि लिएर अरू दुर्घटनाका कार्यक्रम क्रियाकलाप जुन हुने जुन घटनाहरू पनि कम हुन्छन्। त्यसैले सबैले हामी जनता र प्रहरीको आपसी सम्बन्धले सहकार्यले चाहिँ जुन हामी काम अगाडि बढायौँ भने मलाई लाग्छ यो गाह्रो कुरो होइन, सजिलै हामी गर्न सक्छौँ। र अपराधमा सामान्य सानातिना घटनाहरू त सामाजिक अपराधदेखि लिएर विभिन्न हुन्छन्, तर त्यसलाई चाहिँ सही ढङ्गले अनुसन्धान गरेर सही प्रकारले त्यसलाई कानुन हामीले कारवाही गऱ्यौँ, सजाय दिलायौँ भने मलाई लाग्छ त्यस्ता खालका घटना पनि धेरै कम हुन्छ। र यसरी हामीले गर्दै गएकै कारणले आपराधिक धेरै क्रियाकलापहरूमा चाहिँ कम आएको छ, अपराध सङ्ख्यामा पनि कम आएको छ, त्यसको पर्सेन्टेजमा पनि कम आएको छ। कतिपय नयाँ नयाँ खालका चाहिँ चुनौतीहरू थपिँदै गइरहेका छन् यो प्रविधिको विकासको कारणले केही कुरा भने त्यसलाई पनि हामीले एड्रेस गर्नलाई हामीले अब एउटा भनौँ न वैज्ञानिक साधन स्रोतलाई परिचालन गर्नेदेखि लिएर अरू चाहिँ टेक्नोलोजीको सहयोग लिने काम पनि हामी गरिरहेका छौँ। त्यसको लागि जस्तो सिसिटिभीको प्रयोग गर्छौँ हामीले, अरू अनुसन्धानमा पनि अरू प्रयोग गर्छौँ। त्यस्तै अब यो कल डिटेल्सको कुराहरू पनि छ, यस्ता कुराहरूले पनि हामीले सहयोग लिइरहेछौँ। त्यस्तै अब टेलिफोनकै कुराहरू भयो, रेकर्डको कुरा भयो, एप्सहरूका कुरा छन्, फोटो तुरुन्त पठाउन सकिन्छ, भाइबरदेखि लिएर विभिन्न किसिमले स्मार्टफोनबाट पनि हामीले धेरै कुराहरूको सूचना समयमै दिन सक्छौँ। यी सबै कुराहरूको कारणले केही कुरा यसले थप चाहिने चुनौतीहरू पनि दिएको छ, थपेको छ। त्यस्तै भनौँ न अब यो एउटा मोबाइलबाट चाहिँ विभिन्न किसिमले मान्छेलाई टर्चर गर्नेदेखि लिएर यो खालको कुराहरू पनि फेरि बढेको छ। यसलाई चाहिँ नियन्त्रण गर्नलाई हामी पनि त्यही किसिमले अगाडि बढ्दैछौँ। जति नयाँ विकास हुँदै जान्छ त्यत्तिकै आपराधिक क्रियाकलाप पनि नयाँ किसिमले अगाडि आउँछन्। त्यसलाई नियन्त्रण गर्नलाई पनि त्यही किसिमले हामीले प्रविधिको विकास गर्दै जानुपर्छ र त्यस्तै हाम्रो दक्षतालाई पनि बढाउँदै जानुपर्छ। त्यो कुराहरू हामीले गर्दै गइ पनि रहेछौँ। अब हामीले चाहेअनुसारको साधन स्रोत होइन, सक्षमता अझै हामीले प्राप्त गर्न सकेका छैनौँ।
तर पनि हामीले त्यो लाइनमा त्यसतर्फ हामी उन्मुख छौँ र जनताले पनि मलाई लाग्छ पहिलाभन्दा यो सुरक्षा सम्बन्धी यस्ता कुराहरूमा धेरै कुरा चाहिँ ज्ञान गरेको कुरा चाहिँ मलाई महसुस भएको छ।
सक्दो प्रयत्न यहाँबाट भइरहेछ।
हामी अपराध नियन्त्रण गर्ने क्रममा हामी सक्षम हुन्छौँ, सफल हुन्छौँ, यसमा हामी अगाडि बढ्दै जान्छौँ।
हस्, धन्यवाद एआई साहब, यहाँले महत्त्वपूर्ण समय संवादका लागि दिनुभयो, यहाँलाई धन्यवाद।
यो मेरो यही भनाइ छ। हस्, यहाँलाई पनि धन्यवाद। यो सुरक्षा सम्बन्धी कुराहरू राख्न दिनुभयो एबिसीलाई, एबिसी टेलिभिजनलाई पनि म धन्यवाद दिन चाहन्छु।
हस्, धन्यवाद। आदरणीय दर्शकवृन्द, आज हामीले कुराकानी गऱ्यौँ महानगरीय प्रहरी आयुक्त एआइजी प्रताप सिंह थापासँग, खास गरेर नजिकै गरेको चाडबाडको सुरक्षा लगायतका सन्दर्भलाई आज हामीले कार्यक्रममा प्रस्तुत गऱ्यौँ। भोलि अर्को व्यक्तित्व र विषयवस्तुका साथ कार्यक्रममा उपस्थित हुनेछौँ। सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। नमस्कार।